Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। हजुरहरूकै पुकुले होइन, जे भन्नुहुन्छ भन्नु। ए यो यहाँ एउटा पिङ्को छ होइन, यसले चाहिँ मलाई अघि नै देखि लुकेर हेरिरहेको कि यही हो होइन। अहिले चाहिँ लुकेर हेर्ने यताउता गर्ने भइरहेको थियो। त्यही नै अहिले चाहिँ दिउँसोको 1 बजेको छ होइन। अहिले चाहिँ बोरिङ बोरिङ भयो कि, अनि त्यसैले यसो भिडियो बनाउँदैछु। खासै घरमा त भिडियो बनाउने उ छैन। अब फेरि घाँस काट्न जानुपर्ने हो कि। अब फेरि नङ धेरै लामो त छैन, यत्रो यत्रो छ, त्यही पनि नङ चर्ने कस्तो झलक दिन्छ कि नङ भएपछि कपाल भन्न है। घाँस काट्न।
त्यो बाटो ल्याउ त।
कुन? झन् त घोटेन पानी पो रहेछ।
त्यो सानो बाटो यता लिएर आऊ त, यता आउनु।
ओइ ज्याकी जन, ज्याकी जन, ज्याकी। हाम्रो चाहिँ यहाँ कुँडा हाल्ने बेला ट्याक्क 1 बजी हो कि। हाम्रो आमाले चाहिँ जहिले कुँडो दिने 1 बजी हो। अस्ति यहीँ बसेर मैले कुँडो पकाइरहेको होइन बेलुका, म त पानी पऱ्यो होला भनेर यहाँ कानमा यसो गरेर यसरी निकालेको त चराले हग्दै रहेछ नि, यसो सुँगेको त गनाएर।
नुहाइनस् त?
हँ?
नुहाइनौ?
धुवा हो मैले त।
नुहाउन पर्थ्यो नि।
के हुन्छ र?
दोथ्रेलाई त कुन चराले हग्यो हो?
कुन चराले हग्यो हो? के थाहा, मैले बोडा हेरेको कहीँ कुनै पनि देखिनँ। अहिले नि काग गरेर आयो।
उडेको चराले हो कि बसेको चराले हो?
बसेको चराले हो। कहाँ यहाँ बसेर आगो फुकिरहेको थिएँ। ए हो, हाम्रो चाहिँ यहाँको मकै पनि सब हाँसुस हानिसक्यो होइन। बारीको यसो भिजिट गराउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई यहीँ हो अहिले मैले घाँस काट्ने। अहिले एकछिनमा चाहिँ होइन यसरी डड्डी भयो यो घाँस। अब नङ यस्तो छ घाँस काट्ने कि के गर्ने गर्ने, खासै राम्रो छैन जे भए पनि। ए हाम्रो अहिले खुर्सानी बवाल फल्यो अब, तर फल्दै झर्दै गर्ने चाहिँ रोकेको छैन, फर्सी मुन्टा चाहिँ खासै छैन। यति खुर्सानीहरू यहाँ छ है। खुर्सानीहरूको भिजिट गराउनु पर्दा चाहिँ यसरी यहाँ लट्स फले होइन है। हारोमा बोट चाहिँ ठुल्ठुलो, दाना चाहिँ देख्न सक्नुहुन्छ है। आम्बो डेन्जर पिरो है फेरि, एकदम मिठो छ नि खुर्सानी होइन। यो चाहिँ खुर्सानी मध्येकै सबैभन्दा मिठो खुर्सानी, डल्ले खुर्सानी के भन्छ, अकबरे डल्ले जे भने नि खाना चाहिँ मिठो हुन्छ। Let's see, अब म चतर चतर पारामा घाँस सास काटिदिनु पर्ने हुन्छ। अनि क्यामेरा नि गतिलो छैन, फेरि थोपडा नि गतिलो छैन, केही पनि गतिलो छैन। गतिलो नभएपछि चाहिँ गाह्रो हुन्छ। हाम्रो चाहिँ कागती सब चोरेर सकिसक्यो, अलिअलि बाँकी भएको हो है, जहिले देखाइरहेको हुन्छु मैले। अहिले चाहिँ म चट्ट घाँस काट्न आएको, त्यहीँबाट यहीँ आयो आउन त। त्यस्तै छ। यतातिरको धानहरू पनि हरियाली भइरहेन, यता फाँट होइन। हाम्रो बारी चाहिँ उता यो चोकभन्दा उतापट्टि हो, उतै पर्छ। धान चाहिँ जे होस् राम्रै भयो यतातिर। आज 2-3 दिन भयो अलिकति पानी परिरह, त्यस्तो राम्ररी त परेन, ठिकै परिरह भनौँ। अब कता कता त पानी नै परेको छैन नि त, नपर्नुभन्दा त्यत्तिको परिरहेछ पानी भन्ने चाहिँ हो। मैले घाँस काट्ने यही हो, घाँस त ठिकै पातलो छ, एडजस्ट गरेर काट्नुपर्ने हुन्छ अहिले मैले होइन। त्यही हो, च्यारप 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 पार्ने पऱ्यो। यस्तो छ है। मैले चाहिँ धेरै त काटिनँ, 3टा मुठा काटेको, तर सानो सानो छन् होइन। यतापट्टि दुईवटा मुठा, यतापट्टि एउटा मुठा, मैले मुठा पारेर पनि छोडिसकेँ। यसलाई चट्ट बोकेर लानुपर्ने हुन्छ। चट्ट पारामा कसरी बोक्ने भन्दा यसलाई गरुङ्गै छ यार मुठो, यसलाई बोकेर लानुपर्ने हुन्छ, मैले घरमा छोडिदिनु पर्ने हुन्छ होइन। के गर्नु गाह्रो छ हौ, गाह्रो छ, गरेर खानु पनि गाह्रै छ।
भट्ट हेर्नु न, यसरी उमारेर लाउने रहेछ कि। यो चाहिँ बिरुवा सार्नु पर्ने। खै आमाले कसलाई यो मागेछन् भनेर राख्दिनँ, लिन आएनन् होइन, त्यत्तिकै छ मायाकुरी। यसलाई मैले ठाडो बनाएर यसरी राखिदिनु पर्ने हुन्छ, यसरी यस्तो पारामा। त्यो दुइटा मुठो चाहिँ एकैचोटि लिएर आइदिन्छु कि म फेरि, किनकि को दुई तिनचोटि गर्छ होइन, म एकैचोटि तिनवटा मुठो लिएर आइदिन्थेँ। फेरि पानी पनि पर्ने त पिराउने भइरहेको कि। चितवनतिर त सबभन्दा धेरै रुख पाइने भनेको बगेना होला यार। बगेनाको रुख जताततै देखिन्छ हेर्नु। तपाईँ हेर्नु, यत्रो बगैँचा नै हो होइन बगेनाकै। यता यो सबै देख्नुभयो नि, यो सबै बगैँचा मात्र भन्दा चाहिँ त्यहाँ कुरी मेरो थुतुनो सुतुनो बगेना बगेना मात्रै देखियो कि, देखियो भन्नाले बगेना मात्र हो, त्यही नै हो। ल अहिले चाहिँ म घर आएर पनि फ्रेस भएँ होइन। गर्मी गर्मी यार, यस्तो शीतल मौसम हुँदा पनि यति गर्मी छ भनेपछि कति गर्मी होला भन्नुहोस् त आफै। अझ काटिदिन्थ्यो होला, मेरो नङ लुलो भयो क्या, लुलो भएर कस्तो फर्के फर्के गर्न लाग्यो अनि त्यही भएर काट्ने कि। हेर्नु न नङ यस्तो लुलो भयो कि, यस्तो यस्तो भयो अनि त्यही भएर क्या। यही हो मेरो रुम, यही हो म बस्ने, यही हो। अरूहरूले त सफा बनाएर राख्छन् होला रुम पनि, मेरो त बिग्रिरहेको हुन्छ कि टाइम टाइममा होइन। हालिदिउँ। यही हो, घर बसेपछि के भिडियो बनाउने के भिडियो बनाउने हुन्छ, खासै बाहिर नि हिँड्दैन। किसी और का हो फिलहाल, मैं किसी और का हूँ फिलहाल, कि तेरा जाऊँ। मेरो रुमको ऐना त्यही हो। मौसम अलिकति खुल्ला खुल्ला भए, पानी पर्ला कि नपर्ला त्यही नै हो। र अहिले म खाजा खान लागेको, चट्टपारामा खाजा के खान लागेको भन्नुहुन्छ भने मैले अघि नै आमालाई बनाइदिएको थिएँ कि, यो चिउरा भुट्दै थिएँ, अनि आमाले अलिकति राखिदिनु भएको रहेछ भन्नाले राखिदिनु रहेछ। त्यो खाएर म फेरि पसल जानुपर्ने हुन्छ। त्यो गर्मीमा चाहिँ पानी पिउनु होला होइन, गर्मी जाडो जे भए पनि पानी चाहिँ पिउनु होला। मैले चाहिँ दिनमा एक लोटा पानी हानिदिन्छु कि, दिनमा भन्नाले दिउँसो खाजा खाने टाइममा। के पानी खान्छु भने अहिले त्यो अमिलो देखाएको हुन्छु नि त मैले, त्यो अमिलोको बोट, अमिलोको हो, त्यो अमिलो निचार्ने, चिनी हाल्ने अनि नुन हालिदिने, मजाले घोलिदिएपछि त्यो बवाल पानी बन्छ होइन। मैले चाहिँ त्यसरी खान्छु पानी चाहिँ। अहिले भर्खर दुई गिलास खाएँ, अहिले फेरि त्यहाँ छ, त्यो खाँदाखेरि खानुपर्ने हुन्छ। मैले पानी चाहिँ पिउँ है, पानी पिएँ, पानी पिएन भने गाह्रो हुन्छ, त्यही भएर पानी चाहिँ पिउँ। देख्नु यो पानीको असर त्यही नै। मैले अघि नै भनेको थिएँ नि तपाईँहरूलाई पानी परिरहेको छ भनेर, देख्नु हो बिथालुवा पानी फेरि आयो, हेर्नु न सिम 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 पानी परिरहेको छ होइन। यो चाहिँ बिथालुवा पानी हो। पसल जाने भनेको त ट्याक्कै पानी परिदिरहेको यार। बिथालुवा पानी बिथालुवा मात्र आउँछ। यो बिथालुवा पानी चाहिँ ठ्याक्कै हाम्रो साथी डेटिङ जाँदाखेरि मैले त्यसलाई बिथाले जस्तै हो यो पानी चाहिँ।
आएको आइ त्यो केटीहरू रुँदाखेरि आउँदैन आँसु, एकैछिन आउने अनि एकैछिन अडिने फेरि आउने अडिने आउने अडिने, हो त्यही हो क्या। अघि नै आँखा अनि स्याहार अनि फेरि बिदा, स्याहार फेरि बिदा, यस्तो चाहिँ भएन होइन। आउने भयो कि लगातार पानी परिराख्ने झरिहालिराख्ने हो, नभए त यो पानी आउने फेरि बिदा हुने, पानी आउने बिदा हुने चाहिँ भएन होइन। हामीले भनेर नि हुने चिज त होइन कि, त्यही पनि भनिदिएको। त्यही नै हेर्नु नि पानी परे परे छ कि यस्तो झ्याउ लाग्ने बोरिङ। यसो मोबाइल हेर्दै पल्टिरहेको थियो अघि नै, निदैछु कि कस्तो निदैछ। अनि झ्याप उठेँ, उठेर गएर डेरी गएर आएँ। अहिले चाहिँ आइसकेँ। यहाँ दुध उमाल्न ला हो, यहाँ दुध पनि छ, बिहानको दुध पनि खानु पऱ्यो नि त होइन। अनि दुध उमाल्दैछु। बाहिर फेरि कुलो पनि बसिरहेको कि फेरि। त चाहिँ के हो त नि, भोक लाग्छ तँलाई? हेर्नु न यो ए भगवान्, एकदम अझै सन्तोकी भएको छैन। भोक लाग्छ तँलाई? हँ? अझ जे भन्यो नि त्यही मान्छ कि मैले भनेको नि। अहिले चाहिँ धेरै ज्ञानी भए है, यसरी बस्छ यो चाहिँ। ओइ हल्ला बस, भोक लाग्छ तँलाई? ल ल ल अहिले पछि खालास्। त्यही नै हो साथीहरू, अरू त नयाँ नौलो केही छैन यो यत्तिकै बितिरहेछ मेरो दिनहरू। हजुरहरूको के कसरी बितिरहेछ यसो सेयर गर्नु होला कमेन्ट सेक्सनमा आएर। अब भिडियो धेरै राम्रो बनाऊँ भने अब यस्तो कन्टेन्ट सन्टेन्ट सोचौँ यताउता बनाऊँ भने अब केही होइन त्यस्तो होइन। त्यही नै हो गाइज, आजको भिडियोलाई यतितिर व्यवस्था गर्दै चाहन्छु। आफ्नो स्वास्थ्यको केयर गर्नु होला होइन, त्यही नै हो। त्यति भन्दै आजको भिडियोलाई यतातिर व्यवस्था गर्दा म पनि हजुरहरूको सामबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल।